नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म सम्झना भुजेल। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। लामो समयदेखि प्रहरीको खोजी सूचीमा रहेका फरार मानवीय राजीव गुरुङ उर्फ दीपक मनाङ्गे अहिले इन्टरपोलको रेड कर्नर नोटिसमा परेका छन्। यो सँगै मनाङ्गेलाई अब 192वटा देशका प्रहरीले खोजी गर्नेछन्। दीपक मनाङ्गे रेड कर्नर सूचीमा पर्ने पछिल्लो नेपाली हुन्। प्रहरीका अनुसार मनाङ्गे भन्दा अघि 14 जनालाई नेपालीलाई प्रहरीले रेड कर्नर नोटिस जारी गरेर खोजिरहेको छ। नेपाल बाहेक अन्य देशका इन्टरपोलले पनि 79 जना नेपालीलाई विभिन्न अपराधको आरोपमा सूचीकृत गरेर खोजिरहेको छ। चोरी, ठगी, हत्या, वन्यजन्तुको चोरी सिकारी, बलात्कार जस्ता गम्भीर अपराधमा मुछिएको भन्दै उनी विरुद्ध रेड कर्नर नोटिस जारी भएको हो। के छ त वास्तविकता, हेरौं यो रिपोर्ट।
फरार माननीय इन्टरपोलको रेड कर्नर नोटिसमा। दीपक मनाङ्गेलाई खोज्दै 192 देशका प्रहरी। अन्तर्राष्ट्रिय अपराधीको सूचीमा 79 नेपालीको नाम। लामो समयदेखि प्रहरीको खोजी सूचीमा रहेका फरार माननीय राजीव गुरुङ उर्फ दीपक मनाङ्गे अहिले इन्टरपोलको रेड कर्नर नोटिसमा परेका छन्। प्रदेश नम्बर 4 को मनाङबाट प्रदेश सभा सदस्यमा निर्वाचित मनाङ्गेलाई खोजी गर्न नेपाल प्रहरीको इन्टरपोल शाखाले नोटिस जारी गरेको हो।
दीपक मनाङ्गे अदालतबाट फरार भइसकेका अपराधले सजाय।
ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। जसले जहाँबाट भेट्छ स्वार्थ पूरा गरिहाल्ने, न त कानुनको डर न त अनुगमनकै। यो या त्यो अहिले विभिन्न बहानामा दण्डहीनता मौलाउँदै गएको छ। नियमकारी निकायको लाचारी र सीमित व्यक्तिको स्वार्थका कारण सोझा सिधा मानिसहरू ठगिरहेका छन्। आज हामीले उठाउन खोजेको प्रसङ्ग हो सार्वजनिक सवारीमा हुने ठगीको। सरकारले एउटा मूल्य तोकेको छ, तर व्यवसायीले आफू खुसी रूपमा अर्को मूल्य लिइरहेका छन्। यो समस्या एउटा होइन, दुईटा होइन, राजधानीमा चल्ने अधिकांश सार्वजनिक सवारीमा देखिन्छ। अरू त अरू सरकारी स्वामित्वमा चल्ने साझा यातायातले समेत यात्रुहरूलाई ठगिरहेको छ। के छ त वास्तविकता, हेरौं यो रिपोर्ट।
साझा यातायातबाट खुलेआम ठगिँदै यात्रु। राजधानीबाट नै मासिक 12 लाख बढी ठगी। टिकटमै बढी मूल्य तोकेर भाडा असुली। यो साझा यातायातमा यात्रा गर्दा यात्रुले लिनुपर्ने टिकट हो। हेर्नुहोस् त, यो हरियो टिकट यहाँ स्पष्ट रूपमा 15 रुपैयाँ लेखिएको छ। त्यस्तै यो अर्को पहेँलो टिकट, यसमा पनि स्पष्ट रूपमा 10 रुपैयाँ उल्लेख छ। यी दुईवटा फरक फरक टिकटमध्ये पहेँलो विद्यार्थीका लागि छुट दिएर राखिएको रकम हो भने हरियो अन्य यात्रुका लागि। तर तपाईलाई थाहा छ, साझा यातायातले यसरी टिकटमै उल्लेख गरेर प्रत्येक यात्रुबाट खुलेआम रूपमा 2 रुपैयाँ ठगिरहेको छ। पेट्रोलियम पदार्थमा मूल्य घटेसँगै सरकारले 2072 सालमा सार्वजनिक सवारीको भाडा दर समायोजन गरेको थियो। जस अनुरूप त्यस बेला लिँदै आएको भाडामा 2.2% दरले घटाउने यातायात व्यवस्था विभागले निर्णय गरेको थियो। विभागको त्यही निर्णय बमोजिम काठमाडौँका सार्वजनिक सवारी साधनमा न्यूनतम भाडा दर 13 रुपैयाँ कायम भएको थियो। तर न्यूनतम भाडा दर 13 रुपैयाँ उल्लेख भए पनि साझा यातायातले भने यात्रुसँग 15 रुपैयाँसम्म लिँदै आएको छ। तर नियमनकारी निकायको लाचारीका कारण सरकारी स्वामित्वमै रहेको साझा यातायातबाट समेत यात्रुहरू ठगिनु परेको छ। आखिर किन त? किन ठगिँदैछन् साझा यातायातबाट समेत यात्रुहरू?
अब यसले चाहिँ कुनै पनि सरकार तोकेको भाडाभन्दा बढी त यसले लिएकै छैन।
13 रुपियाँको टिकट छ जुन तोकिएको छ यातायात व्यवस्था विभागले काम गरेको 13, 15, 17, 20 जति छ जुन त्यो भाडामै हामी चलेका छौँ। र विद्यार्थीलाई अब 25 रुपियाँको टिकटको कति तोकिएको पर्सेन्टेजमा पनि 10 रुपियाँ र चाहिँ हामीले चाहिँ सर्टेन विद्यार्थी युनियनका केन्द्रीय लिडर्सहरूसँगै सहमति गरेर जहाँबाट जहाँ गए पनि 10 रुपियाँ विद्यार्थीको लागि।
साझा यातायातका कामु प्रमुख कार्यकारी अधिकृत महेन्द्र राज पाण्डेका अनुसार अहिले राजधानीमा मात्रै 45वटा साझा यातायात सञ्चालनमा छन्। ती 45वटा सवारीमा दैनिक करिब 20,000 मानिस ओहोर दोहोर गर्छन्।
अब साझा यातायात आजको मितिसम्म 47वटा बसहरू छन्, केही बसहरू बाहिर चलेका छन्, त्यहाँ अहिले चल्ने 45वटा बस काठमाडौँमा सञ्चालन हुने गरी चाहिँ चलेका छन्। हाम्रो सरदर 20,000 जना यात्रुहरू प्रत्येक दिन चाहिँ साझाको बसमा यात्रा।
अब हेर्नुहोस् त, साझा यातायातले एकजना यात्रुबाट 2 रुपैयाँ रकम बढी लिन्छ। कामु प्रमुख कार्यकारी अधिकृतज्यूको भनाइलाई आधार मान्दा पनि 20,000 यात्रुबाट साझा यातायातले दैनिक 40,000 रकम बढी लिँदै आएको छ। अर्थात् दैनिक 40,000 रुपैयाँ ठगिरहेको छ। यसरी हेर्दा मासिक 12 लाख रुपैयाँ यात्रुबाट साझा यातायातले ठग्दैछ। तर यात्रुहरू खुलेआम रूपमा यसरी ठगिँदा समेत नियमनकारी निकाय भने मौन छ। अझ भनौँ, मुख दर्शक बनेर बसेको छ। आखिर किन लाचार छ नियमनको जिम्मेवारी लिएर बसेको निकाय यातायात व्यवस्था विभाग? विभागका महानिर्देशक रूपनारायण भट्टराई भने जनशक्ति अभावको समस्या देखाउँदै उम्किए।
साझाको पनि 13 रुपियाँको ठाउँमा 15 रुपियाँ भाडा लियो भन्ने गुनासो आएर हामीले दुई तीन पटक अनुगमन गऱ्यौँ। अनुगमन गर्दाखेरि 13को 15 लिएको देखियो पनि र हामीले कारवाही पनि गरिदिइसकेका छौँ। र साझा यातायातलाई तत्काल यो भाडा समायोजन तपाईँहरूको टिकटमा चाहिँ मिलान गर्नुहोस् भनेर हामीले जानकारी निर्देशन पनि दिइसकेका छौँ। त्यस पछाडिको हामीले अनुगमन गरेका छैनौँ। अब तपाईँहरूले गुनासो राख्नुभयो, फेरि पनि हामी अनुगमन गर्छौँ।
एकातिर महानिर्देशकज्यू जनशक्ति अभाव भयो भन्दैछन्, अर्कातिर विभागकै नेतृत्वमा ट्राफिक प्रहरीसँग समन्वय गरेर अनुगमन समेत भइरहेको छ। तर अनुगमन झारा टार्ने काममा मात्रै सीमित हुँदा यात्रुहरू भने ठगिरहेका छन्। हुन त तोकिएको भन्दा बढी भाडा लिएर यात्रु ठग्ने यातायात सेवा प्रदायक कम्पनी साझा मात्रै होइन, निजी क्षेत्रका यातायात सेवा प्रदायक कम्पनीले समेत सरकारले तोकेको भन्दा बढी भाडा लिँदै यात्रुहरू ठग्दै आएका छन्। यसर्थ जनशक्तिको अभाव देखाउँदै पन्छिरहेको यातायात व्यवस्था विभागले यात्रु ठग्ने व्यवसायीलाई तत्काल कारबाहीको दायरामा नल्याउने हो भने विभाग आफै ठगहरूको मतियार बनेको स्पष्ट देखिन्छ। खोज खबरका लागि क्यामेरामा उत्सव वाग्ले र राकेश बाडेका साथ मेनुका श्रेष्ठको रिपोर्ट।
हो, अहिले राजधानीमा मात्र दैनिक 45वटा साझा यातायातका सवारी कुद्छन्। ती सवारीमा करिब 20,000 यात्रुले यात्रा गर्दछन्। एकजनाबाट 2 रुपैयाँ मात्र बढी लिँदा पनि साझा यातायातले दैनिक नै 40,000 भन्दा बढी रकम यात्रुबाट ठगिरहेको छ। तर अझै पनि नियमकारी निकाय भने जनशक्ति लगायतलाई दोष दिँदै पन्छन खोज्दैछन्। यसतर्फ सरकारको ध्यान पुग्नै पर्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।